नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भ्लगको न्यू एपिसोडमा। हजुरले गेस गर्न सक्नुहुन्छ आज म कहाँ छु। आज म झापाको सदरमुकाम चन्द्रगढीमा छु। हेर्न सक्नुहुन्छ चारैतिरको भ्यू। यतापट्टि पार्क छ, यतापट्टिको साइड यता माथिल्लो साइड अड्डा अदालततिर जाने बाटो, अड्डा अदालत कारागारतिर जाने बाटो त्यता पऱ्यो। यतापट्टि पार्क छ, हेर्न सकिन्छ। र यतापट्टि यो रङ्गशाला छ। यो रङ्गशाला चाहिँ मैले धेरै वर्ष भइसक्यो निर्माणाधीन अवस्थामा भएको, निर्माण हुन सुरु भएको तर बन्दा बन्दै ठप्प भइरहेको, यो बनेको छैन। किन ठप्प भएको थाहा छैन। यहाँ अब धेरै कुराहरू छन् बनेर पनि हजुरको रोकिएका छन्, किन रोकिएका हुन् यस्ता कुराहरूमा जोस हामीले पनि जिज्ञासा राख्नुपर्छ। चन्द्रगढी हाम्रो सदरमुकाम, यहाँनिर एयरपोर्ट, कलेजहरू सबै कुरा डेभलप भए पनि यहाँ किन किन धेरै कुराहरू चाहिँ डेभलप नभएको, विकसित नभएको जस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले दमक बिर्तामोड जस्तो अलिकति बिजनेस भनौँ न एरिया अलिक नभए जस्तो देखिन्छ। यो त एक त नाकाको छेउ पनि पर्यो, बोर्डरको चाहिँ सिमाना भारतको सिमाना नजिकै छ, त्यही पनि अब यहाँनिर भनौँ न धेरै पछाडि जस्तो लाग्छ मलाई चन्द्रगढी। आज म चन्द्रगढी घुमेर देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोस् हजुरहरू। साथीहरू, यात्रा क्रममा यहाँ हाम्रो रामचन्द्र मानन्धर दाजु भेट्नुभयो। उहाँ पनि वर्ल्ड साइक्लिस्ट हुनुहुन्छ। र अहिलेसम्म हजुरले कति राष्ट्रहरू घुम्न सक्नुभयो?
33वटा र नेपालको 50 जिल्ला।
33वटा राष्ट्रहरू घुम्न सक्नुभयो? 50 जिल्ला, अहिलेसम्म 50 जिल्ला घुम्न सक्नुभयो।
हजुर, 50 जिल्ला र 33 देश।
समय कति भयो दाजु हजुरले घुम्नुभएको?
सुरु गरेको 16 वर्ष भयो, तर कन्टिन्यू भएको होइन।
16 वर्ष भयो है। यात्रा क्रममा हजुरलाई अहिले चाहिँ कहाँदेखि आउनुभएको सिधा?
मैले नेपालको मेची पाली, मेची नदीभन्दा उता इन्डिया हो, तर मेची नदी पारी पनि एउटा नेपाली गाउँ रहेछ, वडा नम्बर 3 महेशपुर भन्ने ठाउँमा, त्यहाँ गएर आएको।
हजुर, अहिले महेशपुर पुगेर आउनुभयो हो, मेचीपारी छ एउटा गाउँ।
यही नगरपालिका, यो नगरपालिका तपाईँको
हजुर, अहिले चाहिँ हजुर कहाँसम्म जानुहुन्छ? अहिले चाहिँ
अब म यता बिर्तामोडतिर लाग्छ।
बिर्तामोडतिर लाग्नुहुन्छ। यात्रा क्रममा यहाँ दाजुसँग, रामचन्द्र दाजुसँग भेट भयो, वर्ल्ड साइक्लिस्ट। म पनि अब एउटा साइक्लिस्टै हो, जे होस् म पनि सन्तोष यात्री। यात्रा क्रममा दाजुसँग भेट भयो, मलाई चाहिँ धेरै धेरै खुसी लाग्यो। म पनि मेचीदेखि महाकाली यात्रा सुरु गर्दैछु साथीहरू, अब यही एक दुई दिनमा। अहिले हामी चन्द्रगाडीमा दाजु र मेरो भेट भयो।
यो भद्रपुर नगरपालिका हो यो।
यात्रा क्रम यो भद्रपुर नगरपालिका। अब यस्तै छ। आज धेरै खुसी लाग्यो मलाई दाजुसँग भेट भयो। अब म पनि जे होस् छिटै यात्रा सुरु गर्छु आफ्नो, मेरो पनि विश्व यात्रा गर्ने रहर छ, विश्व यात्रा अब छिटै गर्दैछु दाजु म पनि।
शुभकामना।
हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना दाजु, धेरै धेरै खुसी लाग्यो दाजुहरूसँग भेटेर। Nice to meet you. दाजुसँग यात्रा क्रममा भेटघाट भयो, धेरै रमाइलो लाग्यो। अब दाजुभाइ हामी अलिअलि चन्द्रगढी घुम्दैछौँ। म पनि आज हजुरलाई चन्द्रगढी घुमाएर देखाउँछु। अब एक दुई दिनमा छिटै मेरो पनि यात्रा सुरु हुन्छ। कुन होटल भन्नुभयो दाजु?
चैनपुर होटल
चैनपुर होटल। यहाँ सोधौँ न दाजु, यहाँ चैनपुर होटल कहाँ छ होला? हस्,
अटोवालालाई सोध्नु कि यही होला, यही साइड हो कि
यो साइड माथि
चाराल जाने बाटो यही हो।
चाराल जाने बाटो यही हो,
यो चाराल जाने बाटो हो। चैनपुर होटल यता होला होइन,
यता पछाडि।
यही लाइनमा।
हस् दाजु, हजुर जानु न त है।
ल ल।
हस् हस्, शुभ यात्रा दाजु, धेरै धेरै खुसी लाग्यो हजुरसँग भेटेर। हस्, चन्द्रगढी विकसित भएर पनि हेर्न सकिन्छ साथीहरू, बाटो यस्तो उबड खाबड कहिले पिच हुने हो, म धेरै वर्षदेखि यस्तै देखिरहेको छु। चन्द्रगढी मेन चोक मेन बजार भएर पनि अलिक बाटोहरू यहाँनिर अलिकति निर्माण भएको बनेको छैन, बनेको कच्ची छ, भत्किरहेको छ बाटोहरू, हेर्न सकिन्छ। यो चाहिँ चन्द्रगढी मेन बजार पर्छ, चन्द्रगढी भद्रपुर। यता माथि चाहिँ नापिसाका अड्डा अदालत, यता यो पार्कको उतापट्टि चाहिँ जिल्ला प्रशासन कार्यालय पर्छ। यता चाहिँ जिल्ला सिडो कार्यालय, नेपाल टेलिकम यतातिर पर्छ। यो चाहिँ झापा जिल्ला अदालत हो। पार्क दामी छ, तर मानिसहरू चाहिँ कोही भित्र देखिँदैन, गएको देखिँदैन। चन्द्रगढी रमाइलो छ ठाउँ, रमाइलो छ ठाउँ, शान्ति छ। यहीँ घर बनाएर बस्नु बस्नु लाग्छ मलाई त। यता चाहिँ यो रङ्गशाला, यता जिल्ला प्रहरी कार्यालय झापा। बाटो एकदमै सुनसान छ, यता हेर्न सकिन्छ। गाउँघरतिर पनि एकदम सुनसान छ, गाडी पनि एकदम कम हिँडे जस्तो लाग्छ। आफू मात्रै बाटोमा सिङ्गल हिँडे जस्तो फिल भइरहेछ। शान्त वातावरणमा निकै रमाइलो मजा आइरहेछ। सक्नुहुन्छ यतापट्टि पनि जताततै खुला ठाउँ, शान्ति वातावरण। यतातिरको इन्भाइरोमेन्ट हेर्न सकिन्छ, पिसफुल छ, पुरै पिसफुल इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ। हरियाली वातावरण, मकैको खेती भइरहेको छ, रमणीय वातावरण छ। उतापट्टि चाहिँ सिधै उतापट्टि चाहिँ मेची खोला पर्छ। म अहिले उतापट्टि गएर हजुरलाई देखाउँछु। मकै खेती हेर्न सकिन्छ, बिघौँ बिघा खेती भइरहेको छ यता मकै खेती। यता पनि चिया बगान छ, हेर्न सकिन्छ। साथीहरू हजुरहरू हेर्न सक्नुहुन्छ, म अहिले चाहिँ मेची नदीको बिचमा छु, झोलुङ्गे पुलमा। यतापट्टिको साइड नेपाल, यो चाहिँ हाम्रो नेपाल हो। अनि अब खोलापारी जाँदाखेरि चाहिँ इन्डिया पर्थ्यो, भारत पर्थ्यो भने अहिले पनि यतापट्टि पुल पारी गयो भने चाहिँ नेपाल नै पर्छ। नेपालमा चाहिँ यहाँ भद्रपुर 3 हो यो। पारिपट्टि चाहिँ एउटा सानो गाउँ छ। म चाहिँ त्यहाँनिरको अब गाउँ के कस्तो छ भनेर हेर्न मन लाग्यो मलाई र जानु मन लाग्यो, जाँदैछु। म हजुरहरूलाई पनि त्यहाँको दृश्य देखाउँछु, त्यहाँको लाइफस्टाइल के कस्तो छ हजुरहरूलाई म देखाउँदै जाँदैछु। राइडिङको पनि छुट्टै छुट्टै मजा लिइरहेको छु साथीहरू, हेर्न सकिन्छ। म चाहिँ अहिले मेची नदीको यो झोलुङ्गे पुलमा साइकल राइड गरिरहेको छु, हेर्न सकिन्छ। छुट्टै छुट्टै ठाउँको अनुभव बडा रमाइलो छ। पारिपट्टि आउने क्रममा चाहिँ उहाँ दाजुसँग भेट भयो। नमस्कार दाजु, स्वागत छ हजुरलाई मेरो च्यानलमा।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो ध्याप्पा राजवंशी।
ध्याप्पा राजवंशी है।
राजवंशी हजुर।
हजुर उहाँ चाहिँ?
म मेरो साली पर्छ रम्बा राजवंशी।
हजुर ए हजुरको घर चाहिँ यता भद्रपुर?
भद्रपुर, भद्रपुर 4 नगरपालिका।
भद्रपुर 4। अनि यतापट्टि पनि हजुरको कहाँ कुरा आउँछ?
म यता महेशपुर भागबारी बस्छु।
हजुर यता खोला नेपालको यो मेची पारी पनि यो नेपालै पर्छ है, नेपालकै भूभाग हो।
हाम्रो नेपाली हजुर, नेपालै हो।
हजुर ए हजुरको पनि खेत छ यहाँ?
नेपाली। मेरो त होइन, मेरो सालीको आफ्नै खेत छ।
ए आफ्नै खेत छ है। यहाँ पनि सानो अब नेपाली बस्तीहरू छ है।
नेपाली सानो गाउँ विशेष छ तपाईँको पुलिसको चौकी छ त्यहाँनिर
ए पुलिस चौकी, हजुर हजुर।
त्यो देखिन्छ। त्यही हो।
यहाँ दुईवटा गाउँ छ नेपाल।
दुईवटा हो, एउटा महेशपुर, एउटा भाङबारी महेशपुर भन्छ।
ए धेरै धेरै कुरामा हजुरको बिर्तामोड, दमक, इटहरीहरू हजुरले हेर्नुभएको छ होइन, विराटनगर,
दमकमा त म बसेको अलिक धेरै सालभन्दा पनि 11 वर्ष बसेको तपाईँको तोपगाछी।
तोपगाछी, तोपगाछी यता केर्खादेखि भित्र ए हो र?
हजुर, केर्खादेखि भित्र हो, समयगढ चोकतिर।
ए तोपगाछी अनि मेरो मावली घर हो त।
म त्यहाँ ढकालकोमा खेतीपाती गर्दै बसेँ।
ए मैनालीहरू हुनुहुन्छ त्यहाँनिर होइन? मैनाली चाहिँ मेरो मावली हो, तोपगाछी। त्यहाँ कलबोर्ड छ नि, कलबोर्डदेखि छेउमै।
समयगढ एउटा बजार लाग्छ, समयगढ चोक भन्ने बजार, क्याम्पा बजार।
हजुर हजुर, सडनपारा क्याम्पा छ, सडनपारा छ।
उता बाँसबारी
हजुर
अनि यता बैगुनधुरा यता पर्छ,
हो।
त्यहाँ बसेको म पनि 11 वर्ष बसेँ त्यहाँ।
ए अनि यो के हिसाबमा अलिकति डेभलप भएन जस्तो लाग्छ हजुरलाई दाजु?
खै अब के भन्नु हौ यसमा, जनता हो कि नेपाली नेताहरूको हो कि के भएर त्यस्तो भएन है। हामी त अब त्यस्तो बुझिँदैन, हामी खेतीबारी गर्ने मान्छे हो।
बुझिँदैन धेरै कुराहरू। हो, सही कुरो मान्छे, सही कुरो हो। म चाहिँ अहिले मेचीपारीको यो सानो गाउँमा, नेपाली गाउँमा छु। हेर्न सकिन्छ यो हाम्रो नेपालकै भूभाग हो, हेर्न सकिन्छ। खेतबारीको बिचमा बाटो रहेछ, हेर्न सकिन्छ। यो चाहिँ इन्डिया साइड पर्छ, हेर्न सकिन्छ। चियापत्तीको खेती भइरहेको छ। यता सुपारी बगान छ मस्त। म चाहिँ अहिले ठाकुरगञ्ज जाने बाटोमा आइसकेको छु। यहाँ हेर्न सकिन्छ रेलवे लिक। म चाहिँ अहिले यो गलगलिया ठाकुरगञ्ज जाने बाटोमा छु बिचमा। त्यहाँतिर हेर्न सकिन्छ, त्यहाँतिरको लाइफस्टाइल घरहरू हेर्न सकिन्छ, कस्तो डिजाइनको बनेको छ। गोबरको गुइठा बनाएर घाममा सुकाउने गरिन्छ, जुन चाहिँ भरे गाईको खोले बनाउँदाखेरि चाहे आफ्नो खाना बनाउँदाखेरि यी गुइठाहरू चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। गाईहरू चाहिँ घाँस चरिरहेका छन्, हेर्न सकिन्छ। प्रशस्त खेती छ मकैको यतापट्टिको साइडमा पनि। यो चाहिँ रङ्गाभिट्टा अरे।
त्यहाँ।
म चाहिँ अहिले ठ्याक्कै यो मेचीपारीको गाउँ भद्रपुर 3 पऱ्यो भने यहाँ आइपुगेको छु।
हजुर हजुर, भद्रपुर 3 को हजुर।
यहाँ चाहिँ दाइ कतिवटा गाउँ छ खास?
यहाँ गाउँ बनाएर त्यो गाउँ चाहिँ ठुलो छ हाम्रो होइन, त्यो घरमा त्यो गाउँ त सबभन्दा ठुलो, 100 घरभन्दा बढी छ।
हजुर हजुर। यहाँ कति घरधुरी छ होला दाजु?
हजुर, यहाँ त त्यही 12-13 घर।
12-13 घर छ है।
हजुर, हाम्रो यो गाउँ
जस यहाँ हजुरको के खेतीपाती गर्नुहुन्छ होला होइन?
खेतीबारी हामी त त्यही हो, यहाँको सब खेतीबारी, कोही मिस्त्री पाल्ने त्यही हो काम, कोही राजमिस्त्री काम गर्ने, कोही के गर्ने होइन, त्यही त हो यहाँको मान्छेहरू।
हजुर, खेतीपाती गर्ने, गाईबस्तुहरू पाल्ने होइन? जस हजुर हो, हजुर हो। जस 100 घरधुरी छ यहाँ।
छ, बढी छ नि, 100 भन्दा बढी छ।
हजुर हो हो। जस निकायहरूबाट केही यस्तो सहयोगहरू के कस्तो हुन्छ?
छैन छैन, त्यस्तो छैन, त्यो केही पनि छैन नि यता नेपाल।
छैन है, त्यस्तो केही पनि छैन। स्कुल छ यता?
स्कुल छ, स्कुल छ, स्कुल छ
छ, यहाँ छ।
ए हजुर।
यो गाउँमा छ।
हस्पिटलहरू
हस्पिटल त छैन,
छ
छैन है?
छैन।
भातरपुरतिर
ए
हामी त हस्पिटल त उता जानुपर्छ,
त्यो मेची हस्पिटलमा गएको।
भद्रपुरै जानु पऱ्यो, पारीमै जानु पऱ्यो।
भद्रबाट जानुपर्छ, पारी नै जानु, यता त छैन हाम्रो।
हो,
म पनि फोन।
पारी भन्दाखेरि त अब इन्डिया भन्ने बुझिन्छ कि, तर अब यहाँ चाहिँ अब नेपाल छ भन्दाखेरि आफूलाई जे होस् खुसी लाग्यो।
हजुर, त्यही त नेपाल।
मलाई पनि सुनेको भएर चाहिँ जे होस् अब यहाँनिर आएको म पनि घुम्न।
हजुर, होइन, घुम्नुपर्छ होइन, नेपालमा नि घुम्नुपर्छ।
हजुर हो हो नि। खोलापारी पनि मेचीपारी पनि नेपाल छ है भन्दाखेरि जे होस् सुन्दाखेरि जे होस् अनौठो पनि रमाइलो पनि लाग्छ क्या।
नेपाल छ, सुन्दा अलिक राम्रो लाग्छ, लाग्छ लाग्छ।
हो हवस् दाजु, धेरै धेरै धन्यवाद हजुरलाई मेरो च्यानलमा आइदिनु भयो।
ल ल ल ल, ठिक। हजुर,
तपाईँको घर कहाँ हो?
मेरो चाहिँ दमक झापा।
ए दमक
हजुर, झापा हो, ब्लग बनाउँछु।
भिडियो बनाउनुहुन्छ?
बोल। त्यही त।
के छ अहिले हालखबर?
सन्तोष यात्री।
सन्तोष यात्री।
हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो विजय राजवंशी।
विजय राजवंशी।
हजुर, यहाँ सब राजवंशीहरू छ, यो सब राजवंशी गाउँ हो।
यो राजवंशी गाउँ नि है? ए, ल हस् दाजु है, नमस्कार, हस् धन्यवाद।
ल ल ल ल।
Bye bye.
म अहिले ठ्याक्कै छु सीमामा, बोर्डरमा हेर्न सकिन्छ, ठ्याक्कै त्यो सिमानाले छुट्याइन्छ। यतापट्टि नेपाल पऱ्यो भने यतापट्टि चाहिँ भारत पऱ्यो। म चाहिँ आज घुम्दै फिर्दै मेचीपारीको गाउँ हेर्न आएँ। मेचीपारीदेखि यता इन्डिया पनि आएँ, इन्डियाको गाउँहरू पनि हेरेँ, ठाकुरगञ्ज साइडतिर जाने बाटोतिर पनि पुगेँ। निकै रमाइलो भयो आजको यात्रा। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला। यसरी नै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरू मैले देखाउन पाऊँ। अझै अझै यात्राहरू म गरिरहेको छु। हजुरको साथ सपोर्ट र माया भयो भने यसरी नै भिडियो हेरिदिनु होला। कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हवस् त साथीहरू, आजको यात्रा यहीँसम्म। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हवस् साथीहरू, धन्यवाद।